मेरा गाउँलेलाई मारेरै छाडी छैन, मेरा गाउँलाई मारेरै छाडी छैन, मेरा गाउँलाई मारेरै छाडी छैन। सिङ्गो गाउँ नै मसान घाट बनाइस्, लास समेत छैन। अब म एक्लै कसरी बाँच्नु? यो सब मेरै कारणले गर्दा भएको हो। मेरो घमण्डले गर्दा सबै गाउँ नै सखाप भयो। भन्न त सबैले गएर शक्तिको खुट्टा समाएर माफी माग भनेका थिए, मैले मानिनँ। नमान्नु नै मेरो गल्ती भयो।
सुन्नुभन्दा पहिले म किन मरिन? सबैलाई यस्तो हालतमा देखेर मलाई गाह्रो भइसक्यो।
साथीहरू, आजको बुहारी एपिसोड तपाईहरुलाई कस्तो लाग्यो त? भिडियो राम्रो लागेमा एक लाइक पनि गर्नुहोला। साथीहरू, अहिले भने रामले सबै शक्तिको परिवार अर्थात् दुर्गा आमाको परिवार सबैसँग माफी पनि मागिसकेका छन् श्रुति र सिर्जनाले गरेर भने अहिले रामले माफी माग्नु परेको जस्तो भनाइ देखिएको छ यो एपिसोडमा भने। तर होइन साथीहरू, रामले पक्कै पनि अब ठुलै चाल चलिरहेका छन्। मलाई लाग्छ कि अब शक्तिलाई पुलिस अर्थात् चौकीमा लग्नको लागि यो सब नाटक गरिरहेका छन् जस्तो लाग्छ साथीहरू। तपाईहरुलाई भिडियो अर्थात् तपाईहरुलाई के लाग्छ साथीहरू, कमेन्ट गरेर बताउनु भने नबिर्सनुहोला। रामको गाउँले नै रामको हिम्मत हो पनि भनेका थिए रामले। अब त रामको गाउँले सबै मरिसक्यो, अब राम घाइते बाघ जस्तो भएका छन्। पहिले पो गाउँले थियो र गाउँलेलाई केही होला भन्ने डर थियो, अब त गाउँलेहरू पनि कोही छैनन्, अब तिमीहरूलाई एक एक मर्नेछौ तिमीहरू पनि भनेर भनिरहेका छन् साथीहरू मुनाले भने। साथीहरू, तपाईहरुलाई के लाग्छ त, रामले अब के गर्छन् होला? तपाईहरुलाई के लाग्छ साथीहरू, कमेन्ट गरेर बताउनु भने नबिर्सनुहोला। साथै दुर्गामा अनि शक्ति या शक्तिको छोरा बुढीलाई खुट्टा ढोकेर रामले गलत गरेको हो भन्ने तपाईहरुलाई लाग्छ भने कृपया कमेन्ट गरेर बताउनु भने नबिर्सनुहोला। तर पनि साथीहरू, रामले एकदमै ठुलो खतरा चाल चलिरहेको छ जस्तो तपाईहरुलाई पनि लाग्छ भने कृपया भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्नु भने नबिर्सनुहोला। हस् त साथीहरू।